दर्शकवृन्द नमस्कार। एपी टक टाइमको यो नयाँ अध्यायमा हार्दिक स्वागत छ। म मोहरा शर्मा। समसामयिक चासो चिन्तन र सरोकारका विषयमा केन्द्रित रहेर गरिने दैनिक संवाद श्रृङ्खला अन्तर्गत आज हामीले उखु किसानको समस्यामा केन्द्रित रहेर संवाद गर्दैछौँ। गत सातादेखि काठमाडौँमा उखु किसानहरूको आन्दोलन जारी छ। गत वर्ष प्रति क्विन्टल 655 रुपियाँ तोकियो मूल्य, जसमा 550 रुपियाँ उद्योगले दिनुपर्ने र बाँकी 70 रुपियाँ चाहिँ सरकारले अनुदान स्वरूप कृषकलाई उपलब्ध गराउनु पर्ने भनेर त्यो निर्धारण गरियो। तर यस बीचमा उद्योगले त किसानहरूलाई दिए, तर सरकारले उपलब्ध गराउने भनेको जुन अनुदान स्वरूप उपलब्ध गराउने भनेको प्रति क्विन्टल 70 रुपियाँ चाहिँ सरकारले नदिएपछि उखु किसानहरू अहिले आन्दोलित छन्। उखु किसानको बारेमा अथवा उखु किसानहरू बारम्बार कहिले मूल्य निर्धारण उचित भएन भन्दै, कहिले चाहिँ आफूले पाउनुपर्ने बक्यौता पाउन सकेनौँ भन्दै बारम्बार आन्दोलन भइरहने अवस्था बल्झिरहेको छ। उखु किसानका समस्या नसुन्दा सरकारले अनि उद्योगीहरूले नसुन्दा एकातर्फ उखुको उत्पादन घट्दो छ भने चिनीको माग बढ्दो छ। यो अवस्थामा बारम्बार किसानका समस्याहरू यसरी बल्झिरहँदा सरकारले गम्भीरतापूर्वक लिन सकिरहेको देखिँदैन। त्यही अवस्थाको उपज हो अहिले काठमाडौँमा केन्द्रित उखु किसानको आन्दोलन। एक सातादेखि भइरहेको आन्दोलनको कुनै निचोड निस्किएको छैन, निष्कर्ष निस्किएको छैन र त्यो उनीहरूको आन्दोलन जारी छ। आज हामी यसै विषयमा केन्द्रित रहेर संवाद गर्दैछौँ र हामीसँग हुनुहुन्छ श्यामबाबु राय यादव। उहाँ चाहिँ नेपाल उखु उत्पादन महासङ्घको अध्यक्ष हुनुहुन्छ। सर, स्वागत छ यहाँलाई।
धन्यवाद।
यस अवधिमा तपाईँहरूको कुराहरू सम्बन्धित निकायले अथवा सरकारवाला निकायले सुनिरहेछ कि छैन, के छ?
अहिलेसम्म त थिएन। हिजो हामीलाई 4 बजेतिर कृषि मन्त्रालयका सहसचिव ललन सिंहजी हामीलाई फोन गर्नुभयो, ल एकछिन तपाईँहरू आइदिनु पर्यो। हामीले सोध्यो, सर के छ? होइन, एउटा हाम्रो वार्ता गर्नुपर्ने, वार्ता टोली हामीले बनाएको हो। कृषि मन्त्रालयका 3 जना सहसचिव, एउटा उद्योग मन्त्रालयका सहसचिवजी, 4 जना उहाँहरूको वार्ता टोली। हामी 4:30 बजेतिर कृषि मन्त्रालय गएँ। त्यहाँ बसेर उहाँले त्यही भन्नुभयो, हामीले अलिकति यो 70 रुपियाँको बारेमा अहिले तपाईँहरूको 35 रुपियाँ हाम्रो निकासा नेपाल सरकारले गरिसकेको हो, 75 करोडको हो, र बाँकी हाम्रो कार्यविधि के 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 उहाँले भन्नुभयो। हामीले भन्यो त्यो कार्यविधि ठिक छ, त्यो हामीले बनाऊ के कस्तो, तर हामीले 35 रुपियाँ माग गर्न आएको होइन, हामीले 70 रुपियाँ अनुदान बापत नेपाल सरकारले बोलेको दिनुपर्छ भनेर हामीले यो आन्दोलन गरिरहेछौँ।
होइन, दिनुपर्छ भनेपछि उनीहरूले चाहिँ 35 रुपियाँको लागि चाहिँ सबै कुरा तयार भएको छ, आउनुहोस् संवाद गरौँ भनेर भन्नुभएको छ। तपाईँहरूले चाहिँ के छ, तपाईँहरूको प्रतिक्रिया के रह्यो?
हामीहरूले त्यो 35 रुपियाँमा त हामीले कुरै अब त्यो गर्न चाहेन। अब यो राज्यको कुरा हो, उहाँले पहिलादेखि नै गत सालको बकियता, जस्तै हाम्रो गत साल यस्तै अनुदान रकमबाट उहाँहरू अलि थोरै पैसा छुट्याउनु भएको थियो। त्यो पैसा हामीलाई सर्लाही के भन्छ कञ्चनपुरतिर हाम्रो पैसा त्यो पुगेन। अनि नेपाल सरकारले फेरि त्यतिखेर निकासा गर्यो। निकासा गर्दाखेरि उहाँले बढी निकासा गर्नुभयो, हाम्रो जिल्लाहरूको पछि त्यो दिनुभयो, अरू जिल्लाको पुरा दिनुभयो, सर्लाही र पश्चिमको कञ्चनपुरको बाँकी थियो। त्यसमध्येका 80 करोड रुपियाँ बाँकी थियो। त्यो 80 करोड मध्ये अहिले 75 करोडको उहाँले दिउँ। पहिला त हामीले असारको 27 गते कृषि मन्त्रीज्यूलाई, उद्योग मन्त्री, अर्थमन्त्रीजीलाई हामीले ज्ञापन पत्र दिए। अनि कृषि मन्त्रीजीलाई हामीले त्यही आश्वासन दिनुभयो, हामीसँग त बजेट अर्थ मन्त्रालयले छुट्याइदिएको छैन, हामीले दिनु सक्दैन, त्यो अर्थमा गएर कुरा गर्नुहोस्। उद्योग मन्त्रीजीसँग पनि भन्यो, उद्योग मन्त्रीजी त साफै त्यो किसानप्रति नकारात्मक कुरा गर्नुभयो।
ए
उहाँले उद्योगीको रिस हामी किसानसँग साधेको हो।
उद्योग मन्त्रीजीले के भन्नुभयो, होइन यो दसैँको बेलामा उद्योगीहरूलाई बोलाउँदाखेरि मिटिङमा उहाँहरू आइदिएन, अनि नेपाल सरकारलाई यो के फाइदा छ त्योसँग? होइन, उद्योगीले बदमासी गरेपछि हामी किसान त्यसको भोगी हुन्छु। अनि उहाँले होइन अब उखुमा अनुदान दिन सक्दैन यान त्यान भनेर हामीलाई नराम्रो पनि त्यहाँ ऊ गर्नुभयो। अनि त्यहाँबाट उहाँसँग पनि हामीले रिसायो।
उद्योग मन्त्रीले
हजुर हजुर, उहाँसँग फेरि हामीहरू पनि होइन ठिकै छ, तपाईँ नदिनु भने उद्योगपतिसँग नै तपाईँ कुरा गर्नुहोस्, उहाँको के कमी कमजोरी हो, हाम्रो किसानको के कमी कमजोरी हो। तपाईँले हामीलाई भन्नुहुन्छ कि किसानको अनुदान दिन मिल्दैन,
त्यो त सरकारले नै तोकेको पैसा हो नि, सरकारले नै अनुदान स्वरूप 70 रुपियाँ दिने भनेर सरकारले नै तोकेका विषय होइन।
म त्यही कुरा भनिरहेको छु। त्यसपछि हामी अर्थमन्त्रीजी कहाँ गए, अर्थमन्त्रीजीले भन्नुभयो हामी 81-82 को अनुदान रकम पठाइसकेको। हामीले भन्यो हजुर हामीले पाएको छैन, 81-82 को हामी मागिरहेको छौँ। होइन यसपालि त छैन, 82-83 को, 81-82 को हामी पठाइसक्यो। हामीले भन्यो होइन। उहाँले कृषि मन्त्रीजीलाई फोन गर्नुभयो, अनि कृषि मन्त्रीजीले पनि भन्नुभयो होइन उहाँहरूको 81-82 को पुरा रकम छैन, 80 करोड मात्र छ। त उहाँले ठ्याक्क हामीलाई के भन्नुभयो, ल ठिकै छ, त्यहाँ गएर अब कुरा गर्नु, जति छ रकम त्यतिबाट तपाईँहरू पाउनुहुन्छ, थप नेपाल सरकारलाई दिने हैसियत छैन, त्यस्तो कुरा गर्नुभयो। अनि उहाँले हामीलाई यो पनि भन्नुभयो, तपाईँहरूलाई यो उखुमा घाटा लाग्छ भने हाम्रो बचत भनेको 70 रुपियाँ हो। हामीले उहाँसँग रिक्वेस्ट गरे, हजुर हाम्रो त बचत 70 रुपियाँ हो, यो 70 रुपियाँ पाएन भने हामी किसान त मर्ने भयो, होइन त यो खेती छोडिदिनु तपाईँहरू, धान मकै गहुँ गर्नुहोस्,
ए
उखु त एउटा औद्योगिक बाली हो नि,
उद्योग मन्त्रीले त्यसो भने, अर्थमन्त्रीले उसो भने तिमीहरूलाई लागत कम छ भने चाहिँ छाड्देऊ, अरू खेती गर।
होइन अर्थमन्त्रीजीले हजुर अरू खेती गर्नुहोस्, धान मकै गहुँ त्यो गर्नुहोस्। अनि हामीले उखु खेती गरेर नेपाल सरकारलाई 4 अरबभन्दा बढी राजस्व आउँछ, यहाँ घाटा कहाँ छ? हामीलाई जम्मा 1 अरब 60 करोड नेपाल सरकारले 70 रुपियाँको दरले अनुदान दिइरहेको छ र नेपाल सरकारलाई 4 अरब मोटामोटी त्यसबाट त्योभन्दा पनि बढी छ अरू बकास स्प्रिटहरूमा आउँदाखेरि। हामीले यति पनि भन्दाखेरि होइन इन्डियाबाट हाम्रो त नेपालमा त अब चिनी गुलियो त कसले चियासियामा खान्छ, अलिअलि इन्डियाबाट मगाइहाल्छु, उहाँले त्यस्तो कुरा गर्नु। र हाम्रो उद्योगमा अहिले कार्यरत मजदुर कर्मचारी 25,000 को सङ्ख्यामा छ। अहिले हामी उखु खेती छोड्दाखेरि त्यो मजदुरहरू कर्मचारीहरू त्यो बेरोजगारी हुन्छ कि हुँदैन? यो नेपाल सरकारको नियत हो कि नेपालको उद्योग धन्दा बन्द होस् र मान्छेहरू विदेश पलायन होस्, त्यस्तो नियतले हामीलाई अर्थमन्त्रीज्यूले त्यो कुरा भन्नुभयो।
भनेको तपाईँको भनाइ भनेको उद्योगी र सरकारकै मिलेमतोमा किसानहरूलाई दुःख दिइएको छ।
एकदम एकदम त्यसमा कोही अब तपाईँको टेलिभिजनबाट अलिकति यो सरकारको विरोधमा भन्दाखेरि सरकारलाई कस्तो कस्तो लाग्छ। हामीले किसानले अनुदान रकम 2066-67 सालदेखि माधव नेपालको पलादेखि नै हामीले पाइरहेछौँ। हामीले अनुदान रकम मागेको होइन, हाम्रो उखुको आफ्नो सुपथ मूल्य चाहिन्छ भनेर वीरगञ्जको बैठकमा पहिला पहिला हाम्रो किसान र उद्योगपति बीच बसेर हाम्रो छलफल गरेर हाम्रो भाउ निर्धारण हुन्थ्यो। चिनीको रेट बढ्थ्यो 1 रुपियाँ प्रति क्विन्टल, हामीले 6 रुपियाँ थप्नु पर्ने पहिलाको हाम्रो सैद्धान्तिक हाम्रो सम्झौता छ उद्योगपतिहरूसँग। त्यसमा चिनीको रेट त्यतिखेर बढेको थियो बढी, हामीले त्यो रेटमा देऊ भनेर उद्योगपतिले मान्नु भएन, होइन नभए सरकारसँग जाउँ, हाम्रो 2 दिन 3 दिन यो वार्ता लम्बियो, ल ठिकै छ जाउँ न त, सरकारले हामीप्रति त अन्याय गर्दैन, उहाँले पनि हाम्रो कुरा बुझ्नुहुन्छ भनेर हामी नेपाल सरकारमा आयो। नेपाल सरकारमा आउँदाखेरि माधव कुमार नेपालजी प्रधानमन्त्री हुनुहुन्थ्यो। ल अन्त ल किसानको मार्का छ, यो अनुदान बापत 50% त्यतिखेर उहाँले भ्याट बापत आएको 50% किसानलाई त्यो दिने भनेर उहाँले सम्झौता गर्नुभयो।
हामीले अनुदान रकम मागेको होइन, त्यो किसान त्यो उद्योगपतिसँग मिलो मतमा उहाँहरू उद्योगीको पैसा बचाउनुको लागि हामी त उद्योगपतिसँग लिने नि, हामी उखु बेच्छु उद्योगलाई, उद्योगपतिले हामीलाई सुपथ मूल्य चाहिन्छ, हामी त राज्यसँग मागेको होइन नि।
दिने नि, मूल्य दियोस्, होइन
अनि उहाँहरूको मिलो मतमा हाम्रो अनुदानबाट अनुदान रकम त्यतिखेर प्रबन्धक भनेर दियो, पछि अनुदानमा कन्भर्ट गर्नुभयो।
दियो,
शब्दहरू समय समयमा परिवर्तन गरिरहन्छ, त्यो त हाम्रो सरकारको विषय न, हामी किसान सिधा पढे लेखेको पनि त्यति छैन, ल जताबाट हाम्रो रेट भयो भने पुग्यो भनेर हामीले किसानको त्यही चाहना थियो र हामीले त्यो मतलब पनि गरेन, ल पायो पायो ठिकै हो।
गरिरहन्छ, पुग्यो, गरेन,
अहिले आएर पछि पछिको सरकारले 50बाट 70% भयो, 70बाट 90% भयो, 90%को अहिले 77 रुपियाँभन्दा बढी आउँछ हाम्रो अनुदान रकम। त्यही पनि 70 रुपियाँ हामीलाई दिँदा पनि हामीले चित्त बुझाएको, हामी बोले छैन। यो राज्यले कतिसम्म अन्याय गरेछ किसानप्रति। हामी उखु किसानलाई एउटा औद्योगिक बाली हुँदा हुँदा हामीले प्लान गर्न खोजेको।
अहिले चाहिँ उखुको उत्पादन कति छ?
उखुको उत्पादन हाम्रो देशभरिमा 2 करोड 16 लाख क्विन्टल, 16 लाख क्विन्टल वर्षेनी।
2 करोड 16 लाख क्विन्टल वर्षेनी यति हुन्छ। यसबाट कहिले
त्योभन्दा कहिले बढ्छ, हल्का फुल्का घट्छ। त्योभन्दा पनि हाम्रो सुरु सुरुमा त धेरै भएको थियो, 72 सालतिर। यतातिर आएर यो यही गडबडीले गर्दाखेरि हामीले सुपथ लागत खर्च उठ्न सकेको छैन। यो सरकारले 70 रुपियाँ दिँदा पनि हाम्रो लागत खर्चमा धेरै कम छ भनेर हाम्रो केही अरू बालीतिर पनि पलायन भइरहेछ।
कम छ,
त्यही पनि अहिले अब मधेसमा यो सुक्खा यसपालि परेको हाम्रो उखु खेतीसँग गरेको किसानलाई धेरै राहत छ। त्यो वर्षाले खासै त्यसलाई मर्का गर्दैन, थोरै पनि पानी पर्दाखेरि हाम्रो उखु खेती हुन्छ।
गर्दैन,
अहिले त वर्षा नहुँदाखेरि धान त हुँदै हुँदैन, किसानहरू उखु खेतीले राहत
हुँदैन। भनेको जस्तै सरकारले लागत रकम पनि उपलब्ध नगराउँदा उद्योगीसँग मिलेर, सरकार उद्योगीसँग मिलेर किसानलाई मर्कामा पार्यो तपाईँहरूको भनाइ होइन?
एकदम।
मर्कामा परिसकेपछि उखु खेती गर्दै आइरहेका किसानहरू पलायन हुन बाध्य भए, जसका कारण वर्षेनी उखु उत्पादन घट्दो क्रममा छ।
हजुर,
चिनीमा आत्मनिर्भर बन्ने सम्भावना कतिको छ नेपालमा?
आत्मनिर्भर भएको थियो नि 72-73 सालमा हाम्रो विदेश पनि चिनी एक्सपोर्ट निर्यात भएको थियो, त्यो रेकर्ड छ नेपाल सरकारसँग।
निर्यात हुन्थ्यो। त्यति बेला कति कति उत्पादन भएको थियो उखु र चिनी चाहिँ?
त्यतिखेर एकुरेट त यहाँ हाम्रो
ठिक छ, केही छैन। जे होस् चाहिँ नेपालमै उत्पादन भएको उखुले यदि किसानहरूलाई उपयुक्त वातावरण र त्यो अवसर सिर्जना हुने हो भने नेपालमा उत्पादन भएको उखुले चिनीमा आत्मनिर्भर बन्न सकिन्छ,
एकदम सकिन्छ, विदेश पनि हाम्रो निर्यात गर्न सकिन्छ एकदम।
निर्यात गर्न सकिन्छ। अहिले कति आयात हुन्छ, कति निर्यात हुन्छ थाहा छ तपाईँलाई?
अहिले हजुरको हाम्रो 65-70% जति नेपालको चिनीले धान्छ, 30-35% जति आयात गर्नुपर्छ।
आयात गर्नुपर्छ।
हजुर,
यदि किसानलाई चाहिँ मर्का नपर्ने हो भने त्यो उत्पादन यहीँबाट चाहिँ।
एकदम हाम्रो नेपालको उद्योगबाट नै त्यो हामीले किसानले उत्पादन गरेको उखुबाट नै चिनी नेपालमा पर्याप्त र विदेश पनि यहाँबाट हाम्रो सप्लाई गर्न सकिन्छ।
अनि उद्योगीहरूसँग सधैँ तपाईँहरूको गुनासो हुने गर्छ, उद्योगीहरूले हामीलाई तोकिएको पैसा तिरेनन् भनेर। तर त्यो अहिले चाहिँ छैन, तपाईँले उद्योगीहरूले पैसा सरासर दिइरहेछन्,
यसपालि त्यस्तो छैन, यसपालि हाम्रो सब भुक्तानी गरिसक्यो।
बक्यौता छैन। अब बक्यौता छैन, पुरानो किसानले पाउनुपर्ने बक्यौता पुरानो पैसा छैन, मात्रै सरकारले दिने उपलब्ध गराउने अनुदानको रकम बाँकी छ।
छैन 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 छैन। हजुर हजुर
यो 70 मध्ये चाहिँ 35 रुपियाँ चाहिँ दिने भनेर तयार छ, तर अरू बाँकी छैन।
हजुर हजुर,
अब यो तपाईँहरूसँगको यो आज भनौँ न यो आन्दोलन चलिरहँदा तपाईँहरूको वार्ता, तपाईँहरूको अडान के हुन्छ, तपाईँहरू फेरि सहमतिको बिन्दुमा कसरी पुग्नुहुन्छ त?
हाम्रो मागै हो हाम्रो यो 70 रुपियाँ नेपाल सरकारले जसरी पनि हाम्रो उपलब्ध गराउनुपर्छ। उपलब्ध गराएन भने हामी यो अहिले 7 दिनको कार्यक्रम आन्दोलनको कार्यक्रम माइतीघर मण्डलामा लिएर आएर छु। त्यसपछि अगर सरकारले सुनेन भने हामी फेरि पुनः तराई गएर महासङ्घको बैठक बसी हामी योभन्दा पनि कडा आन्दोलनको कार्यक्रम तय गर्छौँ।
योभन्दा विगतमा पनि हाम्रो गत साल नै यो अनुदानै बापत रकम हाम्रो जिल्लालाई र पश्चिमलाई म अघि नै भने त्यो कमी दिनुभयो। हामीले पटक पटक भन्दाखेरि होइन यति भएछ अब त पाउँदैन, अरू जिल्लाले पुरा पायो, अरू जिल्लाले थोरै पायो, अनि फेरि हामीले आन्दोलन गर्नु पर्यो। आन्दोलनले गर्दाखेरि हामीलाई त्यहाँ दियो। यो हाम्रो यो 70 रुपियाँ त्यतिकै आएको होइन, हाम्रो आन्दोलनको भरमा आएको।
होइन।
हामी आन्दोलन गरेर नेपाल सरकारसँग हाम्रो बकायदा सम्झौता छ।
अहिले चिनी उद्योगहरू कति छन्?
13वटा, हजुर, सञ्चालनमा 13वटा छ, निर्माणाधीन 3वटा बाँकी छ।
13वटा। त्यो बाँकी चाहिँ त्यो निर्माणाधीन छ।
हजुर, निर्माणाधीन छ।
तर उद्योगीहरूको पनि गुनासो के छ भने हामी सञ्चालन भनौँ न त्यो पर्याप्त नाफा भएन, लाभ भएन, हामी घाटामा छौँ भनेर सधैँ चिनी उद्योगहरूले पनि घाटामै भएको भन्छन्। तपाईँहरू समस्यामै भएको, सधैँ समस्यामै भएको भन्नुहुन्छ। फेरि सरकारले यी दुवै विषयलाई सन्तुलन गर्न किन जान्दैन, किन सक्दैन?
उहाँहरूको भनाइ आफ्नो ठाउँमा ठिक होला, तर किसानको तर्फबाट भन्दाखेरि हो वास्तवमा चिनी मिलले 5 महिना कमसेकम सञ्चालनमा आउनु पर्थ्यो। 2 महिना 3 महिना चलाएर उहाँलाई कति बचत हुन्छ, कति नाफा हुन्छ त्यो त उहाँलाई थाहा होला। त हामीसँग त्यति एकुरेट डाटा छैन।
छैन।
हामीले 5 महिना पनि त्यही उद्योगलाई चलाएको किसान हो। अहिले आएर उखुबाट हामी पलायन हुनुको कारण यही विभिन्न कालखण्डमा चिनीको मूल्य बढ्दै गएको र हाम्रो किसानको उखुको मूल्य घट्दै गएको, हामी किसान यो अब लागत खर्च पनि हाम्रो बढिरहेको, मल खादको नेपालमा त्यही समस्या छ।
मूल्य घट्दै गयो,
अहिले हेर्नुहोस्, अहिले डिएपी युरिया पाउँदैन, किसानले के गर्ने?
पाउँदैन,
हाम्रो उत्पादन हुने जग्गामा जस्तै 500 क्विन्टल फल्नु पर्ने त्यो ठाउँमा हामीले खाद नदिँदाखेरि त्यो कति फल्छ? 200, 250, 300 फल्छ। त्यो त उत्पादन स्वतः घट्छ नि।
घट्छ।
अनि नेपाल सरकारले हामीले इन्डियाबाट चोरी छिपे गरेर त्यो बोर्डरको फेरि छेउछेउको किसान भित्रको त ल्याउन सक्दैन। 1-2 बोरा ल्याउँदाखेरि त्यहाँ हाम्रो नेपाल सरकारकै पुलिस, एपिएफ, त्यो नेपाल प्रहरीहरू
उनीहरूले पक्राउ
पक्राउ गर्छ।
गर्छ। अब यो अब आन्दोलन भनेको तपाईँहरूको चाहिँ सरकारले नसुन्ने बेलासम्म आन्दोलन जारी रहन्छ।
हजुर हजुर,
अहिले चाहिँ वार्ता पनि ठ्याक्कै अब यही भन्ने चाहिँ छैन, तपाईँले हिजो भन्नुभयो, तर त्यसले पनि कुनै ठ्याक्कै यही भनेर निचोड दिएको छैन।
हामीले उहाँहरूको कुरा सुन्दाखेरि हिजो हाम्रो ललन कुमार सिंह उहाँ वार्ता टोलीको अहिले संयोजक हुनुहुन्छ, उहाँको कुरा सुन्दाखेरि उहाँसँग यो हाम्रो वार्ता हुने अवस्था छाँटघाट देखियो।
सरकारले किन चाहँदैन होला किसानका समस्या सुन्न बुझ्न? के चाहन्छ आखिर सरकारले? त यहीँ नेपालकै उत्पादन राम्रो होस्, यहीँ उद्योगहरू प्रवर्धन गरोस् भन्ने कुरा चाहने होला सरकारले, यहीँका किसानहरूले लाभ पाउन् भन्नुपर्ने होला। तर किन तपाईँलाई किन विभेद गरे जस्तो लाग्छ? किन सरकारले चाहँदैन होला?
हामीले बहुत दुःखको साथ भन्नुपर्छ हाम्रो किसानप्रति उहाँहरू पनि कहीँ न कहीँ किसानकै छोराहरू हुनुहुन्थ्यो। अहिले आएर माननीय मन्त्रीज्यू भन्नुभएछ उहाँहरू किसानको कुरा अहिलेको सरकारले त सुन्नै चाहेको छैन। योभन्दा पहिला पहिलाको सरकारले हामीले सुनेको पनि थियो। अब पार्टीगत भन्दाखेरि अहिले त काङ्ग्रेस, एमाले, कुन कुन साना दलहरूको अहिले सरकार छ। अब काङ्ग्रेसको सभापतिजीलाई हामीले गएर भेटेर उहाँले हुन्छ हुन्छ तपाईँको समस्या समाधान हुन्छ। अब एमालेको शीर्षस्थ नेताहरू हामीसँग भेट्नै चाहिरहेको छैन। एक ताली हामीले यस्तै किसान अखिल किसान सङ्घको उहाँको एमालेको भातृ सङ्गठनको अध्यक्षजीले हामीलाई शङ्कर पोखरेलजीलाई उहाँ भेटाइदिनु भयो उहाँको पार्टी अफिसमा। उहाँले होइन तपाईँको माग त जायज हो, यो कुरो हामी प्रधानमन्त्रीज्यूलाई राख्छु, तपाईँको माग सम्बोधन गराउँछु। तर आजसम्म कहीँ कतै हाम्रो कुरा चले छैन। दुःखको साथ भन्नुपर्छ, यो जस्तै हाम्रो आजको कार्यक्रममा हाम्रो शेखरजी आउनेवाला छ। हिजो हाम्रो बाबुराम भट्टराईजी हाम्रो नारायण काजी श्रेष्ठजी, माधव नेपालजी आउनुभएको थियो।
नारायण काजी श्रेष्ठ,
आज शेखरजी पनि आउने कुरा छ। शेखरजी जस्तो मान्छे पनि उखु किसान हो, हाम्रो तराईको सकभर जोसुकै मान्य होस्, उहाँको सबको खेती छ। अब उहाँले 50 जनाको सङ्ख्यामा हाम्रो त्यहाँ कुरा राख्दाखेरि यो प्रधानमन्त्रीजीले टेरिराख्नु भएको छैन। यो के हो, किसानप्रतिको उहाँको कुन रिस हो, हामीले किसानले बुझ्न सकेन। किसानको पनि हामी उहाँप्रति एकदम घोर आपत्ति नै भन्नु पर्यो के यो सरकारप्रति। हामीले आज चौथो दिनदेखि आन्दोलन गरिरहेको छु, नेपाल सरकारले कुनै वास्ता गरेको छैन।
गरिरहेको छैन। हुन्छ, तपाईँहरूले उठाउनुभएका मागहरू पुरा होऊन्, हाम्रो शुभेच्छा शुभकामना छ। किसानहरूका समस्यालाई लिएर बारम्बार आन्दोलन नै गर्नुपर्ने, धरना नै बस्नुपर्ने अवस्थाको अन्त्य होस् भन्ने चाहन्छौँ हामी पनि। तपाईँहरू जुन अब सरकारसँग वार्तामा हुनुहुन्छ, त्यो तपाईँहरूका आफ्ना कुरा त्यो अडिग साथ राखेर आफ्ना शर्त आफ्ना कुराहरूमा सरकारलाई भनौँ न, सरकारसँगको सहमति राम्रो होस् भन्ने हाम्रो शुभकामना छ। अब किसानका समस्या, उखु किसानका समस्याबारे हामी थुप्रै पटक समाचार बनाउँछौँ, बजाउँछौँ। सधैँ समस्या किसानलाई छ, होइन, किसानलाई छ। सरकार अनि उद्योगीहरूको अर्को कुरा छ, किसानहरू सबैभन्दा बढी मर्कामा छन् भन्ने कुरा आइरहेको छ। तर यो कुरा चाहिँ अब तपाईँहरू समाधान लिएर फर्किनुहोला भन्ने हाम्रो शुभेच्छा शुभकामना। आज समय उपलब्ध गराउनु यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। तपाईँको एपिओनको पनि हामीले यो नेपाल उखु उत्पादन महासङ्घको तर्फबाट धेरै धेरै धन्यवाद र हाम्रो किसान उखु किसानको तर्फबाट पनि धन्यवाद।
हस् हस्। दर्शकवृन्द, विगत केही दिनदेखि काठमाडौँमा जारी रहेको उखु किसानहरूको आन्दोलनमा केन्द्रित रहेर आजको संवाद गऱ्यौँ। हामीसँग नेपाल उखु उत्पादन महासङ्घका अध्यक्ष श्यामबाबु राय यादव हुनुहुन्थ्यो। उहाँसँगको संवादसँगै आजको लागि एपी टक टाइमको समय सकिएको छ। एपी अन हेर्दै गर्नुहोला। नमस्कार।